स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
यतिखेर हाम्रो बेसमा लम्की चुहा नगरपालिकाकी मेयर प्रभावशाली नेत्री सुशीला शाही पालिका बहसमा जोडिनु भएको छ। सुशीला शाहीजी, यहाँलाई पालिका बहसमा हार्दिक स्वागत छ। नमस्कार, गुड मर्निङ।
नमस्कार हजुर, गुड मर्निङ।
होइन मेयर साहब, तपाईँलाई डन भन्छन् होइन? लम्की चुहा नगरपालिकाको समग्र स्थिति हेर्ने हो भने त्यहाँ केही न केही भइ नै रहेको हुन्छ। तपाईँको काम कर्तव्य अधिकार, त्यसपछि भइरहने विवादहरू, लम्की चुहा नगरपालिकाको विकासमा चाहिँ तपाईँमाथि प्रहार भएको हो कि तपाईँले नै यस्ता क्रियाकलापमा संलग्न हुनुभएको हो मेयर साहब?
म चाहिँ यस्ता कुराहरूमा संलग्न भएको होइन कि म माथि प्रहार भएको हो। अब त्यहाँको परिस्थिति हरेक कुराहरू हेर्ने हो भने अब केही न केही घटना घट्ने ठाउँ नै हो त्यो त्यसरी। तर त्यहाँ पनि अनुकूलता मिलाएर हामीले समाजमा गर्नुपर्ने कार्यहरू र हामीहरू जनताको सेवक भएका कारणले कहिलेकाहीँ केही कुराहरू हुन्छन्, त्यस्तो ठुलो मान्नुपर्ने आवश्यकता चाहिँ लाग्दैन। तर प्रहार धेरै धेरै कुराले प्रहार भएको परिस्थिति चाहिँ हामीले पाएको छौँ।
होइन, तर जेनजी विद्रोहताका चाहिँ तपाईँले त राम्रै काम गर्नुभएको थियो होइन? जेनजी विद्रोहताका चाहिँ राम्रो काम गर्नुभएको थियो, जनताले प्रशंसा पनि गरेका थिए। तर मेयर साहब पटक पटक विवादमा चाहिँ तपाईँ किन आउनुहुन्छ?
जेनजी आन्दोलनमा हाम्रो भूमिका धेरै राम्रो रहेको थियो। जनप्रतिनिधि सबै ठाउँ हेर्ने हो भने लम्कीचुवा नगरपालिकाको जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका पनि रहेको थियो र लम्कीचुवा नगरपालिकाका जनप्रतिनिधिहरूले राम्रो काम गरेको परिस्थिति भएका कारणले जेनजी मुभमेन्टमा त्यो परिस्थिति आएको हो। सायद राम्रो काम नगरेको भए त्यो परिस्थिति आउँदैन थियो होला। देशभरि आगो लागिरहेको बेला, जलिरहेको बेला सरकारी कार्यालयदेखि लिएर प्राइभेटसम्म हामीले जोगाउन सफल भयौँ।
बचाउनु भयो तपाईँले।
किनकि सायद हामीले राम्रो काम गरेका कारणले सफल भएका हौँ। त्यहाँ सायद राम्रो काम नगरेको भए त्यो परिस्थिति पनि सिर्जना हुँदैन थियो। र गर्वको कुरा के हो भने आज सबै जनप्रतिनिधिहरू विकास बजेटलाई अहिले मर्मतमा लगाइराख्नु भएको छ नगरपालिकामा भने हामी विकास बजेट विकासमै काम गरिरहेको परिस्थिति चाहिँ त्यो जेनजी मुभमेन्टमा जुन भूमिका हाम्रो रह्यो त्यस कारण नै हामीले अहिले विकासका लागि अगाडि बढेको अवस्था हामीले पाएका छौँ।
तर अब अस्ति मात्रै अब लम्कीचुवा नगरपालिका र त्यहाँ मलाई लाग्छ प्रदेश बीचको के कन्ट्राडिक्सनका विषयहरू पनि व्यापक रूपमा आए, उछालिए पनि होइन, तपाईँका केही अडियोहरू पनि बाहिर आए। यो के हो खासमा, त्यो विवाद के हो, यो कहाँनिर चाहिँ कुरा नमिल्या हो, यो कन्ट्राडिक्सन के हो तपाईँहरूको?
यो प्रदेश सरकारको र स्थानीय सरकार बिचमा, सङ्घ सरकार बिचमा, अब तिनवटा सरकारहरू बिचमा केही कुराहरू अहिले पनि क्लियर छैनन्। जुन कुरा अस्तित्व स्वीकार्ने कुराहरू छ, स्थानीय सरकारलाई स्थानीय सरकार त मान्न पर्यो नि त। अब सङ्घको कुरामा हाम्रो कोर्डिनेसन भएकै अवस्था छ, त्यस्तो नराम्रो परिस्थिति र असहयोग भन्ने चाहिँ छैन। तर प्रदेशको कुरामा अहिलेको प्रदेश सरकारले मन्त्रीज्यूहरूले कोर्डिनेसन गरेकै अवस्था छ। तर यहाँभन्दा पहिला यो स्थानीय सरकार केही पनि होइन भनेर कानुन मिचेर कानुन बमोजिम अगाडि बढ्नुपर्ने ठाउँमा उहाँहरूले कानुन नै नमानिकन स्थानीय सरकार त केही पनि होइन, हामीले जे पनि गर्नुपर्छ भन्ने ढङ्गले जुन उहाँहरू बढ्नुभयो त्यसको प्रतिकार गरेको हामी गर्छौँ पनि। त्यहाँको स्थानीय सरकारका र त्यहाँका जनताहरूका लागि हामीले कुनै पनि नराम्रो कुरामा हामीले एग्रिमेन्ट गरेर अगाडि हिँड्नुपर्छ भन्ने हामीलाई लाग्दैन। त्यहाँको जनताले सेवा पाउनका लागि र त्यहाँका जनतालाई फाइदा हुने कुरामा हामीले लडाइँ पनि लड्नुपर्छ। त्यो लडाइँ हामी लडिरहेका छौँ। किनकि स्थानीय सरकारलाई कम्तीमा यसको अस्तित्व के हो भन्ने कुरा त बुझ्नु पर्यो नि त प्रदेश सरकारले। अनि व्यक्तिगत आफ्ना व्यक्तिगत स्वार्थका लागि अथवा व्यक्तिगत पहिचानका लागि कसैको राजनीतिक सिद्धाउने कुरामा कसै स्थानीय सरकारले गरेका कार्य र कामलाई पनि स्थानीयलाई नै बाधक देखाएर हामीले गरेका थियौँ भनेर जुन देखाउन खोजियो त्यसको प्रतिवाद हामीले गरेका हौँ। किनकि स्थानीय सरकार र प्रदेश सरकारको जुन प्रादेशिक अस्पतालको बारेमा चलिरहेको छ कुरा, जुन अडियोहरू बाहिर आएका छन्, सबै प्लान अनुसार कसरी स्थानीय सरकारलाई फसाउने भनेर लागिराख्नु भएको छ। स्थानीय सरकारलाई विकासमा जोड्नुपर्छ, स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ भन्ने कति पनि छैन उहाँहरूको। अहिले स्थानीय सरकारले प्रादेशिक अस्पतालमाथि कति खर्च गरेको छ, स्थानीय सरकारको त्यहाँ योगदान कति छ, स्थानीय सरकारको हरेक कुरा लगानी कति छ भन्ने कुरा त तपाईँहरू सबैले गएर त्यहाँ हेर्न सक्नुहुन्छ। हिजो प्रदेशको कति थियो, कति छ र कति थियो भन्ने कुरामा मनन गर्नुपर्ने आवश्यकता छ। प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर आएको भए सायद यो परिस्थिति चाहिँ आउँदैन थियो। नगरपालिकामा भएका गतिविधिलाई एकदमै राम्रो पक्षले हेर्नुभन्दा पनि गतिविधिलाई नराम्रोसित देखाउन खोजियो।
एउटा कुरा क्लियर के गरिदिनुहोस् भने प्रदेशले चाहिँ के गरोस् भन्ने तपाईँहरू चाहनुहुन्थ्यो? तपाईँहरूका शर्तमा चाहिँ प्रदेशले हस्तक्षेप किन गरिरहेछ त्यसो भए?
प्रदेशले के गरोस् भन्ने चाहना हो भने हाम्रो नगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर अगाडि बढोस् भन्ने चाहना हो।
प्रदेशले त्यो सहकार्य गरेन?
स्थानीय सहकार्य गरेर, सहकार्य बिना जुन लम्कीचुवा नगरपालिकामा घटना घटिरहेका छन् दिन प्रतिदिन, यो उहाँहरूको व्यक्तिगत कुराले गर्दा यो यतिसम्म आइपुगेको अवस्था हामीले थाहा पाएका छौँ। किनकि नितान्त राज्यका लागि, त्यहाँका जनताका लागि कार्य गर्ने व्यक्तिहरूले त दुई कदम पछाडि पनि सर्न पर्ला नि त। खै त्यहाँ त्यो परिस्थिति हामीले पाएका छैनौँ। धेरै राम्रा काम गरेका भए सायद प्रदेशले 200, 300, 400 पुलिसहरू लगाएर त्यहाँ उद्घाटन गरिहाल्नु पर्ने, त्यहाँ ब्यानर लगाइहाल्नु पर्ने, तर त्यहाँका आर्थिक आयव्ययको अवस्था नहेर्ने, त्यहाँका कर्मचारीको सुनिश्चितताका कुराहरू नगर्ने, त्यहाँ समिति बनाउने कुरामा पनि सर्वपक्षीय सर्वदलीयका कुरामा बोल्दै नबोल्ने, आफ्ना व्यक्तिगत व्यक्तिहरू र आफ्ना स्वार्थका लागि आफ्ना पछाडि उभिने व्यक्तिहरूलाई ल्याएर राखिने यस्ता खालका प्रतिवादहरूलाई
होइन, अस्पताल चाहिन्छ, अस्पताल चाहियो, प्रदेश अस्पताल चाहिँ त्यहाँ स्थापना हुनुपर्छ भनेर तपाईँका विरुद्धमा पनि त नाराबाजी गरिरहेका दृश्य देखियो नि त त्यहाँ हस्पिटल प्राङ्गणमा।
उहाँहरूले गराइएको मेरो विरुद्धमा नारा जुलुस नै भएको होइन, उहाँहरूले प्लानबद्ध गराउनु भएको, प्लानबद्ध गर्नुभयो तर सफल हुनु भएन यसमा। किनकि मेरा विरुद्धमा नारा जुलुस त्यसरी नितान्त भइदिएको भए जनताका अगाडि केही गर्न सक्ने हाम्रो हैसियत रहन्छ र हामी त जनताले चुनेर पठाएको सेवक हो नगरपालिकाको। मैले जति त्यहाँ नारा जुलुस गर्नुभयो त्योभन्दा 100 गुणा सपोर्ट पनि पाएको छु नि त। त्यही भएर त्यो ठाउँमा टिकेको छु। किनकि त्यो ठाउँ तपाईँहरूलाई हेर्ने हो भनेपछि अलिकति विवादित ठाउँ नै हो पहिल्यैदेखि नै।
हो।
लम्कीचुवा नगरपालिका भनेको सामान्य ठाउँ नै होइन, त्यो एकदमै त्यस्ता खालका घटनाहरू घटेको परिस्थिति तपाईँहरूलाई अहिले हामी मेयर हुनुभन्दा अगाडि पनि हेर्नुभयो होला, जनप्रतिनिधिहरू आउनुभन्दा अगाडि। अहिले पनि समाजमा गतिविधिहरूलाई नियन्त्रण गरेर अगाडि हामी हिँडिरहेको परिस्थिति छ। त्यहाँका जनताहरूले खुल्याम हिँड्न पाउनुपर्नेदेखि लिएर आफ्नो हकहितका लागि, आफ्नो स्वेच्छा अनुसार बाँच्न पाउने अधिकारका लागि जुन त्यहाँका जनताहरूलाई त्यो माहौल हामीले क्रिएट गरेका छौँ,
हो।
त्यही कुरामा हामी ढलेर अगाडि बढ्नुपर्छ जस्तो हामीलाई लाग्छ। तर कसैले गरेका योजनाहरू केही दिन, केही क्षणिक, केही पल मात्र रहन्छन्, त्यो कुरा उहाँहरूलाई महसुस भइसकेको छ।
भनेपछि अब त्यो विवाद अहिले पनि सतहमै छ वा चाहिँ टुङ्गिन लाग्यो हो? सहमति भयो?
अहिले चाहिँ टुङ्गिन थालेको छ, किनभने सामाजिक विकास मन्त्री अहिले चेन्ज हुनुभएको छ, उहाँले कोअर्डिनेसन गरिराख्नु भएको छ। अब मलाई लाग्छ उहाँहरूले पत्र पठाएर छलफलमा अगाडि पनि बढ्नुपर्छ, यो बजेट पास भइसकेपछि भन्नुभएको छ। त्यहाँ प्रदेश सरकारको बजेट अहिले पास भएको अवस्था छैन, योभन्दा पछाडि अनुकूलता मिलाएर प्रदेश सरकार र स्थानीय सरकार, अहिलेको सामाजिक मन्त्रीज्यूले दुई पक्ष नै बसेर दुई तिनचोटि बोलाएर छलफलमा पनि बस्नु भएको छ। राम्रो भूमिका छ अहिलेको मन्त्रीज्यूको,
अब भनेपछि प्रदेशमा प्रदेश हस्पिटल लम्कीचुवामा हुनुपर्छ भन्ने कुरामा तपाईँहरूको कहीँ पनि विरोध होइन, होइन? त्यहाँ चाहिँ हुनुपर्छ भन्ने कुरामा क्लियर छ त्यो, होइन?
कहीँ पनि विरोध छैन। लम्कीचुवा प्रादेशिक अस्पताल हुनुपर्छ भनेर मागै गर्ने हामी स्थानीय सरकार हो। त्यो माग नगरेसम्म कसैले ल्याउन चाहेर प्रादेशिक अस्पताल चाहिँ आउँदैन, चाहे त्यो प्रदेशले चाहे सङ्घले। प्रादेशिक अस्पतालको माग गर्दै गर्दा लम्कीचुवा नगरपालिकाले नै माग गरेको यहाँका जनप्रतिनिधिले
तर मुख्यमन्त्री तत्काल अहिलेका मुख्यमन्त्रीले त अब हामीले चाहिँ त्यहाँ विकास गर्न खोज्यौँ, होइन? मुख्यमन्त्रीले चाहिँ अहिले चाहिँ हामीले विकास गर्न खोज्यौँ, त्यहाँ विकास विरोधी कामहरू भए भनेर चाहिँ आरोप लगाइरहनु हुन्छ नि त, होइन? त्यहाँ पटक पटक।
उहाँले लगाउनु र आफ्नो व्यवहारमा फरक भिन्नता पाउनुमा चाहिँ धेरै फरक छ। किनकि आफ्नो पालिकासम्म मिलाउन नसक्ने मुख्यमन्त्रीको जुन भूमिका छ त्यो भूमिका अहिले प्रदेशमा बजेटको अवस्था हेरिसक्नुभयो, प्रदेशको
हो, अहिले त अब उहाँ आफै धरापमा हुनुहुन्छ, होइन?
मन्त्रीमण्डलको गठनको परिस्थिति देखिसक्नुभयो, होइन? विवादितका कुरामा त उहाँ कति विवादित हुनुहुन्छ भन्ने कुरा त प्रष्ट मिडियामै आइसकेको छ। तर योजनाबद्ध जुन नगरपालिकालाई सिद्धाउने काम उहाँहरूबाट भयो त्यो राम्रो पक्ष चाहिँ होइन। किनकि आफ्नो नगरपालिका मिलाउन नसक्ने मुख्यमन्त्रीको क्षमता के हो भन्ने कुरा त सबै ठाउँ प्रष्टै भइसकेको छ। कतिपय कुराहरू आफ्नो पार्टीगतदेखि लिएर आफ्नो नगरपालिकासम्म विवाद बनाइकन यति नेपालभरि सबै ठाउँमा ल के भएको यो प्रदेश सरकारको र स्थानीय सरकारको भन्ने जुन भाष्य निर्माण भएको छ त्यहाँ, त्यो अवस्था हेर्ने हो भने हामीले भनिराख्नु पर्ला जस्तो लाग्दैन।
हो। हो।
त्यो उहाँ मुख्यमन्त्रीज्यूले कति मिलाउनु भयो, कहाँसम्म सोचेर त्यो सोचलाई अगाडि ल्याउनु भयो र कसैको व्यक्तिगत रिसिभीलाई र पार्टीगत रिसिभीलाई छर्लङ्गै समाजमा देखाउनु भयो, यो कुरा राम्रो पक्ष चाहिँ होइन। किनकि आज हामीले त धेरै कुराहरू बोलेकै थिएन, अब बाध्य भएर हामी बोलिरहेका छौँ। किनकि अहिले हामी विकास गर्ने जनप्रतिनिधिहरूलाई विकास विरोधी बनाउन खोजियो, त्यो भविष्यको आउने निर्वाचनका लागि प्रिप्लान भएर केही व्यक्तिहरू हुनुहुन्छ अरू पनि त्यहाँ, अनि उहाँहरू मुख्यमन्त्रीको टिम, यो लगायतका सबै कुराहरूलाई यसरी विश्लेषण गर्ने हो भने यो प्रष्ट भूमिका चाहिँ उहाँहरूको देखिन्छ। किनकि आउँदो निर्वाचनलाई लक्षित गर्दै यो विकास विरोधी देखाउन खोजेको परिस्थिति चाहिँ हामीले देखेका छौँ।
ए भनेपछि यो मुख्यमन्त्रीको फन्डा मात्रै हो त्यसो भए? मुख्यमन्त्रीको फन्डा मात्रै हो होइन तपाईँको आरोप त्यसो भए?
यो एकदमै फन्डा मात्रै हो, किनकि उहाँले विकास गर्न चाहेको भए त उहाँले नगरपालिकासँग आएर ल हामी तपाईँहरूले भन्नुहोस् के गर्ने भनेर भन्नुहुन्थ्यो होला। हाम्रा जायज माग छन्, ती जायज मागबाट उहाँ ब्याक पछाडि हट्न नखोज्नुको कारण त उहाँले त लक्षित निर्वाचन अर्को निर्वाचनमा केही व्यक्तिहरूसँग मिलेर यो फालेको फन्डा हो। यसले असर पर्छ जस्तो हामीलाई लाग्दैन, किनकि जुन आन्दोलन उहाँले गराउनु भयो, जुन आन्दोलनकारीको संयोजकलाई आफूसँग राखेर पत्रकार सम्मेलन गर्नुभयो, यहाँको जनप्रतिनिधिहरू चाहिँदैन भन्नुभयो, जुन जनताले रोजेर ल्याएका जनप्रतिनिधिहरूलाई पनि बाइपास गरेर जुन खेल्न खोज्नुभयो, केही व्यक्ति लिएर अगाडि बढ्न खोज्नुभयो, त्यसले त छर्लङ्गै देखिएकै छ नि। अनि के नेतृत्वमा भएका व्यक्तिहरू र जनप्रतिनिधिमाथिको, उहाँ पनि जनप्रतिनिधि हो, जनप्रतिनिधिमाथिको यो व्यवहार चाहिँ राम्रो हो र राम्रो चाहिँ होइन। र सूक्ष्म ढङ्गले कसैले पनि त्यहाँ विश्लेषण गर्ने हो भने प्रष्टै हाम्रो नेतृत्व उहाँहरूलाई पचेको छैन। हाम्रो नेतृत्वलाई बाइपास गरेर आफू र आफ्ना व्यक्तिहरूलाई अगाडि हाबी बनाउन खोजेको परिस्थिति चाहिँ हामीले पाएका छौँ।
अब लम्कीचुवा नगरपालिकालाई अब हुन त अब तपाईँको कार्यकाल पनि कमै छ होइन, 8-9 महिना कार्यकाल होला। अब स्थानीय तहमा सुन्दर बनाउनका निम्ति के कस्ता प्रयासहरू भए जुन कुरामा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्छ? लम्कीलाई हामीले यहाँसम्म चिनायौँ, लम्की चुहा नगरपालिका चाहिँ एउटा व्यवस्थित नगरपालिका बन्न सक्यो भन्ने कुरामा त्यहाँका अव्यवस्थित बसोबासीहरूदेखि लिएर कैयन मुद्दाहरूमा पनि त त्यतिखेर निकै ठुलो कन्ट्राडिक्सन भएको थियो, कतिपय घरहरू चाहिँ भत्किएका पनि थिए, डोजर पनि चले। अहिले चाहिँ होइन यो विकासको लागि रहेछ भन्ने ठाउँमा पुगे जनताहरू, स्थानीयहरू।
यसका लागि हामीले जुन डोजर चलाउने प्रयत्न गरेका थियौँ, ती खोला नालाहरू बजार सहरको एकदमै लम्कीचुवा नगरपालिकाको एउटै सानो बजारमा जुन खोला नालाहरू दबाइएको थियो त्यसलाई हामीले केही 270-80 घरमा हामीले 3-4वटा घर चाहिँ अदालत जानुभयो, स्टे अर्डर ल्याउनु भयो, हामी रोक्यौँ। तर त्यहाँ केही गर्ने मन हामीलाई के थियो भने अब यो नेपाल सरकारको पनि दुई पक्ष छ कि एउटा स्थानीय सरकारलाई अधिकार पनि दिएको छ, अर्को कुरा फेरि यो अदालत गएर स्टे अर्डर ल्याएर काम गर्न नदिने परिस्थिति पनि प्रवृत्ति पनि हामीले पाएका छौँ। जुन ठाउँमा हामी खाली गर्न खोजिरहेका थियौँ त्यहाँ ठेलाहरूदेखि लिएर रिक्साहरूदेखि लिएर मासु कटिङदेखि लिएर सामान्य गतिविधि गर्ने वा चाहिँ सार्वजनिक टोयलेटहरू बनाउनेदेखि लिएर एउटा मर्निङ वाक गर्ने होइन, सानो सानो बच्चा नानी बाबुदेखि लिएर बुढा वृद्ध आमा बुवाहरू घुम्न सक्ने एउटा ठाउँ बनाउनका लागि हामी जुन लागेका थियौँ, किनकि बजार एउटा बजारमा राम्रो होस् हेर्दा पनि भनेर हरेक ठाउँमा हामीले मिचेका जग्गा जमिनहरू निकाल्न खोजेका थियौँ। त्यो परिस्थितिमा सबैले साथ पनि दिनुभयो, तर केही घर मात्रै 3-4वटा घर अगाडि बढ्नुभयो। तर त्यो पनि मलाई लाग्छ हामीले लगभग हामी हाम्रो पक्षमा आउँछ, केही आइसकेका पनि छ। त्यसमा त्यस्तो परिस्थिति सिर्जना गर्ने पनि त्यहीँका केही व्यक्तिहरू राजनीति गर्ने सोचिराख्नु भएको छ आफूहरूलाई, तर समाजमा आफै बाधक भएको परिस्थिति हामीले पनि पाएका छौँ। त्यसमा पनि प्रदेश सरकारको धेरै ठुलो भूमिका रहेको थियो यसमा असफल बनाउनका लागि भने यहाँ पनि हामी जोडिएका छौँ त्यसमा पनि।
ए होइन, मुख्यमन्त्रीलाई चाहिँदैन सुन्दर सहर त के अरे लम्कीचुवा राम्रो होस् भन्ने त उहाँको पनि त धारणा होला नि त होइन, उहाँको पनि चिन्ता होला नि त त्यो ठाउँप्रति चिन्ता छैन?
र अर्को कुरा लम्की मलाई लाग्छ भइदिएको भए यो परिस्थिति चाहिँ आउँदैन थियो। स्थानीय सरकारसँग प्रत्येकचोटि लडाइँ गर्नुपर्ने, झगडा गर्नुपर्ने यो परिस्थिति आउँदैन थियो। केही खेलहरू खेलियो नगरपालिकालाई असफल बनाउनका लागि, तर पनि हामी निरन्तर अगाडि लागिरहेका छौँ, डराएका छैनौँ। नगरपालिकाको हकका लागि जुन सुन्दर नगरपालिका बनाउनका लागि हाम्रो जुन प्रयत्न छ त्यो जारी नै छ। र त्यहाँ विकासका कुराहरू छन्। खानेपानी सर्वप्रथम त नेपालमै मेलम्ची पछाडिको ठुलो सबैभन्दा ठुलो योजना खानेपानी छ। लम्कीचुवा नगरपालिकामा एउटा चिसापानीको पानी लम्कीचुवावासीलाई, कर्णालीको पानी लम्कीचुवावासीलाई भनेर एउटा नाराका साथ हामी लागिरहेका छौँ। जुन नगरपालिकाले त्यसमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। जुन त्यो राज्यबाट लगेको पैसाको केही पर्सेन्ट ऋणहरू पनि नगरपालिकाले जिम्मेवारी लगेर अगाडि काम बढाइरहेको छ र त्यहाँको पब्लिकले 5% तिर्ने रकम पनि ल यो पब्लिकहरूले तिर्दै गर्दा ढिलो हुन्छ अथवा काम छिटो छरितो हुँदैन, यसलाई सफल बनाउनुपर्छ भनेर हामी नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर त्यो रकम पनि लम्कीचुवा नगरपालिकाले दिइरहेको परिस्थिति छ, जुन एकदमै राम्रो र त्यो एकदम दिगो रहने योजना भएका कारणले हामी यस्ता स्वास्थ्य कृषि अनि स्वास्थ्य कृषि र जुन भवन निर्माणहरूका कुरादेखि लिएर हरेक कुरा, सडकहरूका कुराहरूदेखि लिएर पार्कका कुराहरूदेखि लिएर हरेक कुरामा जुन जुन हामीले हात हालिरहेका छौँ, ठुल्ठुला योजनाहरू, अस्पताल अहिले पनि सङ्घीय सरकारसँग हाम्रो कोर्डिनेसन गरेर त्यहाँको माननीयज्यूसँग कोर्डिनेसन गरेर अहिले पनि ट्रमा सेन्टर, योभन्दा पहिला पनि ट्रमा सेन्टर दुईचोटि 45-45 करोडको आएको थियो, तर त्यहाँ जमिन सार्वजनिक जमिन नभएका कारणले फर्केको थियो। अहिले पनि सङ्घीय सरकारका माननीयज्यूसँग सल्लाह भएर ट्रमा सेन्टर पनि गएको छ। हरेक कुरा त्यस्तो शैक्षिक कुराहरूदेखि लिएर हरेक कुरामा कृषि, स्वास्थ्य, हरेक क्षेत्रमा हामीले काहीँ न काहीँ केही न केही काम गरेको परिस्थिति छ। अझ पनि समय छ हामीसँग।
तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन मेयर साहब? सन्तुष्ट हुनुहुन्छ आफ्नो कार्यकालमा थियो होइन, सही बाटोमा सही ट्र्याकमा काम गरियो भनेर?
हामी एकदमै प्राय अरू नगरपालिकासँग त मैले तुलना गर्न चाहिँ हुँदैन, किनभने आफ्नो आफ्नो काम गर्ने हो। तर सुदूरपश्चिममा हामी धनगढीभन्दा पछाडि बजेट लिन पनि सफल भएका छौँ र विभिन्न कार्यहरू हामीले सुरुवात गरेर पनि हामी सफल भएका छौँ। त्यहाँ पिचदेखि लिएर नाला, कलभर्टहरूदेखि लिएर पुलदेखि लिएर हरेक कुरा, रानी जमराका कुराहरू, गौरवको योजनाहरूलाई सहयोग गर्नेदेखि लिएर हरेक कुरामा हाम्रो एकदमै सन्तुष्टिजनक छ। हामी चाहिँ छौँ। किन छौँ भने अहिले आर्थिक द्वन्द्वको बेला, क्रान्तिका बेला, नेपाल राज्यसँगै पैसा नभएको बेला, बजेट नभएको बेला जुन लम्कीचुवा नगरपालिकाले विभिन्न एनजिओ, आइएनजिओ, नेपाल सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग एउटा कोर्डिनेसन गरेर जुन बजेट लिन हामी सफल भएका छौँ, त्यो बजेटमा मलाई लाग्छ राम्रो भूमिका हाम्रो नभएको भए सायद त्यो सम्भावना होइन। त्यही वरिपरिका पालिकाहरूलाई हेर्ने हो होइन, अरू नगरपालिकालाई हेर्ने हो भने हामी 24 घन्टा हामी अहिले पनि योजना हेर्न गइरहेका हुन्छौँ, योजना बनाइरहेका हुन्छौँ। तर कतिपय ठाउँमा वर्षमा एकचोटि योजना बनाइन्छ, त्यहाँभन्दा पछाडि फेरि अर्को आर्थिक कुदिन्छ। तर प्रत्येकचोटि लम्कीचुवा नगरपालिकामा हामी प्रत्येक महिना हामीले योजना बनाउँदै हिँडेको परिस्थिति चाहिँ छ। त्यहाँका संरचनाका कुरादेखि लिएर हरेक कुरामा हामी अगाडि बढेको भएका कारणले जति हामीले सक्नुपर्ने हो, जति मैले प्रयत्न गरेर बजेट लिनमा सफल हुनुपर्ने हो, म त भएको जस्तो महसुस गर्छु।
हस्
किनकि आवश्यकता त धेरै हुन्छन्, सबै आवश्यकता पुरा हुन्छन् भन्ने पनि छैन, तर कति आवश्यकतालाई कति निरन्तरता दिएर कति दुःख गरे, कति त्यो आवश्यकता पूर्ण गर्नका लागि सक्रियता के रह्यो भन्ने कुरा पनि आवश्यकता पर्छ। किनकि त्यहाँ यसरी हेर्ने हो भने धेरैभन्दा धेरै आपराधिक घटनाहरू पनि घट्ने ठाउँ हो, जुन अहिले म मेयर भइसकेपछि ती घटनाहरू घटेका छैनन्। त्यहाँ त्यो समाजमा ती आपराधिक घटनाहरूलाई न्यूनीकरण गर्नका लागि त्यहाँको प्रशासनदेखि लिएर लम्कीचुवा नगरपालिकाको हामी जनप्रतिनिधिको भूमिका सायद राम्रो भएर अहिले ती घटनाहरू पनि न्यूनीकरण गरेको अवस्था हामीले पाएका छौँ। विकासका साथसाथै समाज परिवर्तन गर्नका लागि जुन जेनजी आन्दोलनको कुरा अघि आयो, जेनजी आन्दोलनमा पनि हेर्नुहोस् त्यति भयावह घटना नेपालमा पुरै भएको बेला हामी त्यहाँ भिड्न, लड्न र उहाँहरूसँग सहकार्य समन्वय गरेर जुन नगरपालिका बचायौँ, अहिले विकासका खोला, विकासका ढोकाहरू जसरी विकास गर्नका लागि जुन ढोकाहरू खोल्नुभयो त्यहाँको युवाहरूले, जुन हामीसँग समन्वय गरेर हिँड्नुभयो, त्यसका लागि उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ।
हो,
जो जसले सहयोग गर्नुभयो हामीलाई त्यहाँको स्थानीय सरकारलाई बचाउनका लागि, त्यसका लागि जनप्रतिनिधिको पनि निकै ठुलो राम्रो भूमिका भएका कारण हामी सफल भएका हौँ।
हस् हस् मेयर साहब, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।